16 बुँदे सहमतिपछि तपाईलाई आफू फसे जस्तो या सत्तारूढ दलहरूलाई फसाए जस्तो के लागेको छ?
म फसे जस्तो पनि लागेको छैन, फसाए जस्तो पनि लागेको छैन। देशलाई एउटा निकास जरुरी थियो। कैयौं वर्षदेखि, 7-8 वर्षदेखि कता कता एउटा चक्रव्यूहमा देश परे जस्तो, एउटा भुमरीमा परेको जस्तो स्थिति थियो। त्यसबाट देशलाई निकाल्नु थियो, जनताको चाहना पनि त्यही थियो। भूकम्प पछिको परिस्थितिले अझ त्यो भावनालाई चाहिँ तीव्र पारिदियो। फस्ने फसाउने कुरासँग यसको सम्बन्ध छैन।
तर हेर्नुहोस् न, अब 8वटा प्रदेश हुने भन्ने बाहेक जुन चाहिँ सधैँको विवादको विषय बन्दै आएको थियो गएको 6, 7, 8 वर्षदेखि नामाङ्कन र सीमाङ्कन, त्यो त तपाईँहरूले थाती राख्दै केही गरे जस्तो गर्नुभयो।
संघीयताकै सन्दर्भमा तपाईँले जसरी भन्नुभयो, म अहिले के सम्झिराखेको छु भने अघिल्लो पटक संविधान सभामा 11 प्रदेशमा सहमति हुँदै थियो। केही कारणले त्यो अन्तिम समयमा गएर त्यो सहमति भत्कियो। त्यसको मूल्य हामीले धेरै ठूलो चुकाउनु पर्यो। त्यसकारण अहिले 8 प्रदेश पहिचान र चाहिँ सामर्थ्यको आधारमा भनिएको छ। यो खालि देखाउनको लागि भनेर तपाईँले भन्नुभयो भने नेपाली जनताको चाहना र भावना अनुसार गरिएको सम्झौताको अवमूल्यन हुन्छ।
कतिपयले चाहिँ यो 16 बुँदे सहमतिलाई ठूलो उपलब्धि भनेर भनिराखेको छन्, तर हिजोसम्मका तपाईँकै सहयात्रीहरू मोर्चाका कैयौं दलका नेताहरूले चाहिँ तपाईँ चाहिँ अब प्रतिगमनको नाइके हुनुभयो भनेर भनिरहेका छन्।
त्यसो भन्ने साथीहरूले माने नेपालको अहिलेको धरातलीय यथार्थलाई आत्मसात गरेको पाइएन भन्ने मेरो भनाइ छ। समाजलाई हामी कहीँ पनि लाँदैनौँ। मैले हिजो मात्रै संवाद समितिको पहिलो बैठक जो 5 महिनापछि बस्यो, त्यसमा मैले के भने 12 बुँदे समझदारीबाट सुरु भएको राजनीतिको यात्रा 16 बुँदे समझदारीबाट समापन हुँदैछ। भुमरीमा परेको राजनीतिले चाहिँ निकास पाउँदैछ। केही आफ्ना राजनीतिक मुद्दाहरू थाती राख्ने र छोडिदिने र अर्को पक्षका राजनीतिक मुद्दाहरूलाई स्वीकार गर्नेको नाम नै सम्झौता हो। अहिले पनि त्यो 12 बुँदे समझदारी त्यही लिने र दिनेकै बीचबाट सुरु भएको थियो। अहिले यो 16 बुँदे समझदारी पनि केही दिने केही लिनेबाट चाहिँ भएको छ। यो 16 बुँदे समझदारीले 90% भन्दा बढी जनताको मनमा एउटा शान्ति, सन्तोष र एउटा खालको विश्वास जगाएको छ।
यहाँनिर फेरि एउटा कुरा, त्यो आयोग बनाएर भोलि आयोगको प्रतिवेदन 2/3 पारित हुनुपर्ने व्यवस्था तपाईँहरूले गर्नुभएको छ। तपाईँको कुरा गर्दाखेरि पहिला तपाईँले एउटा कुरा म मान्छु भनेर भन्नुहुन्छ, घोषणापत्रमा पनि अस्ति चुनावको बेलामा नि त्यस्तै भयो। अब पछि आएर फेरि तपाईँहरूले चाहेको जस्तो किसिमको प्रतिवेदन आएन र त्यो चाहिँ 2/3बाट पारित हुने स्थिति आयो भने चाहिँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
अब हेर्नुहोस्, हामी जेमा प्रतिबद्धता व्यक्त गर्छौं, हामी नीतिगत रूपमा, सैद्धान्तिक रूपमा या जनताको अगाडि सार्वजनिक रूपमा हामी त्यसमा अडिन्छौं। यो कुरा पुष्टि भइ नै सकेको छ।
होइन, दोस्रो संविधान सभाको चुनाव अगाडि मैले अन्तर्वार्ता लिँदा हार्यो भने के गर्नुहुन्छ भने स्वीकार्छु भन्नुभयो, अनि पछि रातारात प्रेस कन्फरेन्स गर्ने गर्नुभयो, चुनावको घोषणा पत्रमा स्थानीय निर्वाचन गर्ने तुरुन्तै भन्नुभयो, पछि त्यो पनि अब अहिले कहाँ हुन्छ यस्तो स्थितिमा भनेर भन्नुभयो।
अब दोस्रो संविधान सभा
मैले त्यसलाई भन्न खोजेको।
तपाईँले त्यसलाई अलि भिन्न प्रसंगबाट पनि हेर्नुपर्छ। म के भन्छु भने शान्ति सम्झौता भइसकेपछिको परिस्थिति र त्योभन्दा अगाडिको परिस्थितिलाई तपाईँ एकै ठाउँमा राखेर हेर्न सक्नुहुन्न। जब शान्ति सम्झौतामा केही कुरा सबैले मिलेर हामी अब यसरी जाने भनिसकियो भने संविधान सभाको निर्वाचन शान्ति सम्झौताको अङ्ग हुनुको कारणले त्यसको मर्म र भावना, सम्झौताको मर्म र भावना विपरीत चिज गयो भने पनि मान्ने भन्ने त हुँदैन।
एउटा जान्न मन लागेको र अलिकति रोचक लागेको प्रसङ्ग चाहिँ के भने, तपाईँले केही समय अगाडि मात्रै केपी ओलीलाई मानसिक सन्तुलन गुमाएको र लगेर उपचार गर्नुपर्ने स्थितिमा भएको भनेर लिखित रूपमै तपाईँहरूले भन्नुभयो, तर त्यही व्यक्तिसँग अहिले यस्तो निकटको सहवास भइरहेछ तपाईँको।
अब हेर्नुहोस्, राजनीतिमा तपाईँलाई थाहा छ स्थायी मित्र र स्थायी शत्रु हुँदैन भन्ने यो उक्ति विश्व प्रसिद्ध छ। अब यो कुरा के हो भने आन्दोलनमा आउने उतार चढावसँगै, परिस्थितिमा आउने फेरबदलसँगै राजनीतिक समीकरणहरूमा पनि फेरबदल आउँछन्।
कसरी विश्वास गर्ने त सर्वसाधारणले?
यो कुरा पनि विश्वव्यापी रूपमा मानिएकै कुरा हो।
भनेपछि अहिले केपी ओलीजीको मानसिक सन्तुलन ठिक रहेछ एकदम।
अब ओलीजी अब त्यसलाई त्यो मानसिक सन्तुलनसम्म मात्रै लगेर जोडेर हेर्नु त त्यति उचित नहोला। त्यो त प्रतीकात्मक भनाइ थियो। त्यति बेला ओलीजीले हाम्रो बारेमा जस्तो टिप्पणी बजारमा गर्नुभएको थियो, त्यो टिप्पणीको जवाफ थियो त्यो चाहिँ। अब अहिले ओलीजी आफै फेरि सकारात्मक ढंगले कुरा गर्नुहुन्छ भने हामी पनि उहाँलाई सकारात्मक ढंगले नै लिन्छौँ। 8 वर्ष त हामीले भने जस्तै 10 प्रदेश हुनु पर्यो, 14 प्रदेश हुनु पर्यो, मैले भनेको नाम हुनु पर्यो भन्दा बित्यो। अर्को 8 वर्ष बिताउने, अर्को 16 वर्ष बिताउने भने हामी राजनीतिक पार्टीको औचित्य रहन्छ यो देशमा, राजनीतिक नेताहरूको औचित्य रहन्छ। राजनीतिक पार्टी र नेताहरू भनेको त भुमरीमा पर्न लाए देश भने त्यहाँबाट निकास दिन साहस गर्ने, पहल गर्नेको नाम हो राजनीतिक पार्टी र नेता भनेको। यदि हामीले
तर तपाईँहरू त आफै भुमरीमा पार्नुहुन्छ अनि आफै मरिमरिकन निकाल्न खोज्नुहुन्छ नि त।
त्यस्तो होइन, भुमरीमा पर्ने भनेको पनि एउटा ऐतिहासिक कारणले त्यो परिस्थिति सिर्जना हुन्छ। यो पनि कसैको नियतले मात्रै हुन्छ भन्ने कुरा होइन। वस्तुगत विकासको नियमले पनि कहिलेकाहीँ कन्ट्राडिक्सनहरू भइराखेका हुन्छन्, त्यो अगाडि बढिराखेका हुन्छन्, तिनको समाधान गर्न राजनीतिक दलहरू हुन्छन्, राजनीतिक नेताहरू हुन्छन्, उनीहरूले त्यसलाई निकास दिनुपर्छ। अहिले पनि कुरा के हो भने हामी त 8 होइन 10 प्रदेश चाहन्थ्यौँ नि त, एमाले त 5 प्रदेश चाहन्थ्यो नि त, काङ्ग्रेस त 6 चाहन्थ्यो, केही पनि नभए नि हुन्थ्यो भन्ने थियो नि त। तर पनि हामीले गर्यौं। तपाई सकारात्मक कुरा गरेको बेलामा त कमसेकम नेताहरूले प्रत्येक पटक देश अप्ठ्यारामा परेको बेलामा नेताहरूले निकास दिए भनेर झन् प्रशंसा गर्नु पर्ला भन्दा त झन् तपाई फेरि ल।
अब तपाईहरूले नयाँ सरकार चाहिँ बनाउँदाखेरि तपाईहरूले केपी ओलीलाई समर्थन गर्ने हो?
हजुर, यो बारेमा कुरा के छ भने संविधान घोषणा भएपछि सुशीलजीले प्रधानमन्त्री पद त्याग्ने कुरा उहाँले सार्वजनिक रूपमा पनि भनिसक्नु भएको छ। उहाँहरूले छोडिसकेपछि को बन्ने भन्दाखेरि स्वतः स्वाभाविक दावेदार दोस्रो ठूलो पार्टीको नेता प्रधानमन्त्री हुने भन्ने कुरा स्वाभाविक छ र त्यो बारेमा पनि हाम्रो छलफल भइसकेकै छ। तर हामीले औपचारिक रूपले निर्णय चाहिँ केही पनि गरेका छैनौं, किनकि सरकारको मुद्दा भन्दा पहिलो संविधान घोषणाको मुद्दा नै हो।
राष्ट्रिय सरकार बन्यो भने त्यसमा तपाईँहरू पनि सामेल हुनुहुन्छ?
त्यो त सरकारको नीति कार्यक्रम कस्तो बन्छ भन्ने पनि हेर्नुपर्छ। अहिले त हामी सरकारको चाहिँ कमन मिनिमम प्रोग्राम भनिन्छ नि, त्यो पनि बनेको पनि छैन। त्यही हामी अहिले नै राष्ट्रिय सरकारमा जान्छौँ नै भन्ने छैन, तर राष्ट्रिय सरकारको चाहिँ नीतिलाई चाहिँ हामीले समर्थन गरेका छौँ।
अब अन्त्यमा प्रचण्डजी, तपाईँको जिन्दगीको योजना के छ अब?
अब मेरो चाहिँ हेर्नुहोस्, अब संविधान सभाबाट संविधान बनाउने, अग्रगामी संविधान बनाउने, नेपाली समाजलाई अगाडि लैजाने भन्ने एउटा सपना हो। त्यो चाहिँ अब बिस्तारै पूरा हुने दिशातिर गयो भन्ने लाग्छ मलाई। त्यसपछि हाम्रो देशको जुन अवस्था छ नि आर्थिक रूपले, अहिलेको पुरै विश्व आर्थिक युग भने पनि हुन्छ। आर्थिक प्रगतितिर चाहिँ जाँदाखेरि मात्रै त्यहाँ समाजमा स्थिरता, समृद्धि, सबै खालको चाहिँ एउटा सभ्यता चाहिँ आउने भएको हुनाले हामी समाजवादको आधार तयार पार्ने भन्छौँ। त्यस दृष्टिले चाहिँ आर्थिक समृद्धितिर देशलाई लैजान जरुरी छ। र मैले आफैले मलाई के लाग्छ भने गएको 20 वर्ष म फर्केर हेर्छु, जति बेला म केन्द्रीय राजनीतिमा देखिने मलाई सौभाग्य मिल्यो भनौं, 52 सालबाट जनयुद्ध सुरु गरेपछि, 62मा शान्ति सम्झौताको प्रक्रियामा प्रवेश गरेपछि 62-63मा, त्यसपछि संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा र अहिले अब यो संक्रमणकालको समापनको प्रक्रियामा आउँदा एउटा व्यक्तिको हैसियतले मैले नेपाली राजनीतिमा सकारात्मक नकारात्मक यसमा विभिन्न विश्लेषण हुन सक्छ, विभिन्न कोण प्रतिकोण हुन सक्छ, तर इतिहासको यो 20 वर्ष म निकै सक्रिय रूपले बिताएँ भन्ने लाग्छ र मैले केही साहसिक कामहरू गरेँ भन्ने लाग्छ। त्यसले नेपाली समाजलाई ठूलो चाहिँ तपाईको उथल पुथल ल्यायो भन्ने पनि लाग्छ। यो प्रक्रियाबाट अब संविधान घोषणा गरेर कमसेकम 5 वर्ष सक्रिय रूपले आर्थिक प्रगतितिर योगदान गर्ने विचार छ मेरो।
तर कसरी गर्नुहुन्छ? नेता भएर मात्रै त गर्न सकिँदैन, त्यसको लागि त कार्यकारी अधिकारै चाहिन्छ।
हजुर,
कसरी गर्नुहुन्छ?
अब हाम्रो चाहना थियो कि नेपालमा एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति होस् र यो अस्थिरताको भुमरीमा नेपाली राजनीति झन्डै 60-65 वर्षदेखि परेर आयो, योबाट चाहिँ अगाडि जाओस् भन्ने हाम्रो चाहना थियो। हाम्रो मत अहिले पनि त्यो छ। यो वेस्ट मिनिस्टरियल संसदीय प्रणालीले हामीलाई धेरै मद्दत गरेको छैन भन्ने मत हाम्रो अहिले पनि छ। तर अब त्यसमा चाहिँ सबै साथीहरू सहमत नभएपछि र हाम्रो संख्या नपुगेपछि अब त्यो चाहिँ तत्काल प्राप्त हुँदै छैन। अब त्यो परिस्थितिमा मैले चाहना राख्ने भनेको एकचोटि कार्यकारी प्रमुख भएर एउटा निश्चित योजनाको साथ 5 वर्ष नेपाललाई एउटा समृद्धितिर लैजाने।
तर त्यो कार्यकारी भूमिका तपाईँले जुन पाएदेखि म गर्छु भन्नुभयो, त्यो पाउने सम्भावना त अब चुनावमा पनि अब तेस्रो पार्टी बन्नुभयो अहिले, अर्कोतिर पार्टीभित्र तपाईँलाई अध्यक्षको पद छोड्नलाई नै दबाब परिरहेछ भनेपछि त त्यो सम्भावना अब अलि न्यून भएर गएको होइन?
अब त्यस्तो त मलाई लाग्दैन, हेर्नुहोस्, त्यस्तो चाहिँ मलाई लाग्दैन।
भनेपछि अहिले पार्टीको अध्यक्ष पदबाट अहिले दिनु छोड्नु।
पहिलो र मेरो तपाईले पार्टीको अध्यक्ष छोड्ने दबाब कतैबाट मलाई परेको छैन। मैले नै बरु किनभने म अब 25 वर्षदेखि अध्यक्ष छु, म महासचिव अध्यक्ष भएर बसेको छु। मलाई नै यो पदभन्दा अलि भिन्न ढंगले काम गर्ने इच्छा लाएर मैले नै भनेको छु बरु साथीहरूलाई। कारण मलाई दबाबै पर्या हुनाले भन्ने तपाईहरुले जो बुझ्नु भएको छ त्यो सत्यमा आधारित छैन। यो बारेमा पछि डिटेलमा कुरा गरौंला। अब जहाँसम्म कार्यकारी प्रमुख हुने सम्भावनाको कुरा छ भने एउटा त हामी यो संविधान घोषणापछि निर्वाचनको प्रक्रियाबाट हामी फेरि भिन्न ठाउँमा पुग्छौं, मलाई त्यो लाग्छ। हामीले एउटा काम फत्ते गर्यौं, एउटा ऐतिहासिक कार्य फत्ते गर्यौं भने नेपाली जनताले पनि त हिसाब गरिराखेको हुन्छ नि त। त्यो फेरि चुनावै पर्खिन नै पर्छ, नतर हुनै सक्दैन भन्ने पनि म चाहिँ देख्दिनँ।
अनि राष्ट्रपति हुने इच्छा चाहिँ छ कि छैन?
मेरो छैन अहिले। यही उमेर, यही अवस्था र यही अहिलेको राजनीतिक परिस्थितिमा मेरो सेरेमोनियल राष्ट्रपति या आलंकारिक राष्ट्रपति हुने इच्छा छैन।
फेरि पछि मैले अन्तर्वार्ता लिन आउँदाखेरि तपाईँले आलंकारिक राष्ट्रपति हुने इच्छा थिएन, अहिले त हुनुभयो नि भन्नुपर्ने स्थिति आउने हो कि?
मैले राष्ट्रपति पदको गरिमालाई कम गर्नलाई यसो भनेकै छैन। हाम्रो पार्टी प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षमा हो। अहिले पनि हाम्रो नोट अफ डिसेन्ट रहन्छ यो विषयमा, प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै हुनुपर्थ्यो भन्ने कुरामा हामी त्यो अडान छोड्नेवाला छैनौँ। त्यसकारण पनि नैतिक रूपले पनि मैले अहिले आफू चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा चाहिँ अडान राख्ने अनि चाहिँ संवैधानिक राष्ट्रपति हुन जाने भन्ने त्यो मिल्दै मिल्दैन।
अहिले तपाईँले जे भन्नुभयो, भोलि संविधान बनेपछि यो सोचमा परिवर्तन त आउँदैन?
मलाई त्यस्तो लाग्दैन, किनभने एउटा ऐतिहासिक रूपले एउटा चाहिँ प्रतिबद्धता व्यक्त गरिसकेपछि अर्को हुन्छ भन्ने मलाई लाग्दैन।
तपाईँले आफू राष्ट्रपति मलाई इच्छा छैन भनेर भन्नुभयो, त्यसको अर्थ के? अब भोलि सुशील कोइरालालाई राष्ट्रपति बनाउने भन्ने कुरा पनि उठिरहेको छ। सुशील कोइराला हुने भन्ने प्रस्ताव आयो भने तपाईँहरूले स्वीकार्ने हो?
अब यो विषयमा चाहिँ हामी यो सम्झौता या समझदारीमा हस्ताक्षर गर्नुभन्दा अगाडि प्रमुख राजनीतिक दलका चारै नेताहरूको बीचमा हाम्रो छलफल भएको थियो र मैले के आभास पाइसकेका थिएँ भने प्रधानमन्त्री सुशील कोइरालाले संविधान घोषणापछि प्रधानमन्त्री पद त्याग गरिसकेपछि र ओलीजी प्रधानमन्त्री बन्ने बाटो खुलेपछि र राष्ट्रपतिले पनि छोड्नुपर्ने अवस्थामा के होला त कंग्रेसलाई भन्ने कुरा उठिराखेको थियो। र मैले बडो प्रष्टसँग त्यहाँ भनेको थिएँ, हामी राष्ट्रपतिमा अहिले हाम्रो दाबी छैन, नेपाली कंग्रेसले नै राष्ट्रपति लियोस्। अब नेपाली कंग्रेसले निदो गरोस्, यदि उहाँहरू रामवरण यादव जो अहिले राष्ट्रपति हुनुहुन्छ उहाँलाई नै फेरि पनि निर्वाचित गर्न चाहन्छ नेपाली कंग्रेसले भने हामीलाई आपत्ति छैन। सुशील कोइरालाजी आफै राष्ट्रपति हुन इच्छुक हुनुहुन्छ र नेपाली कंग्रेसले त्यही निर्णय गर्छ भने पनि हामीलाई आपत्ति छैन। ये माओवादीले राष्ट्रपतिको दाबी गरेर अहिले चाहिँ यो समस्यालाई कुनै पनि हालतमा अप्ठ्यारोमा पार्न चाहँदैन भनेपछि नै सम्झौताको वातावरण अझ राम्रो बन्यो। दोस्रो कुरा मैले भने नि, मेरो नेचर, मेरो भूमिका जस्तो छ, अझै 5-7 वर्ष सक्रिय राजनीति गर्ने खालको छ, सम्मानित भएर आराम गरेर बस्ने मेरो स्थिति होइन, देशको आवश्यकता पनि त्यो होइन भन्ने मलाई लाग्छ।
राजनीतिबाट उसले विश्राम लिन चाहिँ तपाईँलाई अझै पनि 7-8 वर्ष लाग्छ?
म अहिले 7-8 वर्ष म सक्रिय राजनीति गर्ने नै मनस्थितिमा म छु। त्यसकारण म सबै आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि, तपाई जस्ता पत्रकार साथीहरूलाई पनि त्यही वातावरण बुझिदिन र बनाइदिन म अनुरोध पनि गर्न चाहन्छु।
उनी थिए एकीकृत माओवादीका अध्यक्ष प्रचण्ड। हस्त आजका लागि नेपाल सन्दर्भ यति नै।